नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 6 को म्याथको युनिट 1 सेटको एक्सर्साइज 1.3 लाई चाहिँ सोलुसन गर्नेछौँ। योभन्दा पहिला दुईवटा पार्टमा हामीले एक्सर्साइज 1 र एक्सर्साइज 2 लाई यसै युनिटको एक्सर्साइज 1 र 2 लाई चाहिँ सोलुसन गरेका थियौँ। हजुरले त्यो दुईवटा पार्टलाई हेर्नु भएको छैन भने त्यसको लिङ्क म कमेन्ट र डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हजुरले त्यो दुईवटा भिडियोलाई पनि मजाले हेर्न सक्नुहुनेछ। आज हामीले चाहिँ यहाँनिर यो पहिलो क्वेसनदेखि सुरु गरौँ। Write in the blank space by choosing a matching symbol. अब यहाँनिर चाहिँ यो सिम्बोल र यो सिम्बोल मध्ये कुन म्याच हुन्छ त यहाँनिर हामीले चाहिँ खाली ठाउँमा भर्नुपर्नेछ। यो भनेको चाहिँ बिलोङ्स टु, यो भनेको डज not belong to है, यो भनेको बिलोङ टु, यो भनेको डज not belong to. यसको मतलब म सम्झाउँछु, यहाँ यही क्वेसनबाट सम्झाउँ। जस्तै यहाँनिर के भनेको छ भन्दाखेरि 1 dot dot set of factors of 6 भनेको 1 बिलोङ्स टु यो सेट कि 1 बिलोङ गर्दैन त भन्नुको मतलब सेट अफ फ्याक्टर्स अफ 6 मा 1 पर्छ कि पर्दैन त, 1 पर्छ कि पर्दैन। जस्तै मेरो फ्यामिलीमा म पर्छु होला कि पर्दैन होला त, अफकोर्स पर्छु होला हो। त्यस्तै यहाँनिर चाहिँ 1 पर्छ कि पर्दैन त यो सेटमा। अब के को सेट हो भन्दाखेरि फ्याक्टर्स अफ 6, 6 को फ्याक्टरहरू, 6 को गुणनखण्डहरू, 6 को गुणनखण्डहरू के के होला त, 6 को फ्याक्टरहरू के के होला, यसो गेस गर्नुहोस् त, अथवा हजुरले हिसाब पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि यहाँनिर 6 को फ्याक्टरहरू के के हो भन्दाखेरि मैले यहाँनिर लेखिदिया छैन, यहाँनिर हेरौँ। 6 को फ्याक्टरहरू एउटा 1 हो, एउटा 2 हो, एउटा 3 हो, एउटा 6 हो। 6 को चारवटा फ्याक्टरहरू छ। 6 को चारवटा फ्याक्टरहरू के के रहेछ, 1, 2, 3 एन्ड 6, यो चारवटा फ्याक्टरहरू रहेछ। अब यो चारवटा फ्याक्टरमा 1 छ कि छैन त, यहाँ छ त, पहिल्यै छ 1 त, भनेको यहाँनिर 1 बिलोङ गर्ला कि बिलोङ गर्दैन होला त, भनेको 1 यो सेटमा पर्छ कि पर्दैन त, फ्याक्टर्स अफ 6 को सेटमा 1 बिलोङ गर्ला कि नगर्ला त, अफकोर्स गर्ला। भनेपछि हामीले बिलोङ्स टु साइन भर्नु पर्यो। मैले यहाँनिर भरिदिएको छु बिलोङ्स टु। अनि यहाँनिर चाहिँ बी नम्बरमा यो ट्रायङ्गल बिलोङ्स टु कि डज not belongs to, यसमा अब यहाँ ब्राकेटभित्र दिएको छ कि रेक्ट्याङ्गल, सर्कल अनि यहाँ ट्रायङ्गल छ, भनेको यो तिनवटा मध्येमा ट्रायङ्गल पर्छ कि पर्दैन, यो तिनवटामा ट्रायङ्गल छ कि छैन भन्नुहोस् त। यो ब्राकेटभित्र हेर्नुहोस्, यहाँ तिनवटा मध्ये कुनैमा ट्रायङ्गल छ, यो तिनवटा मध्ये कुनै ट्रायङ्गल हो, कुन सेप ट्रायङ्गल हो त, लास्टको सेप हो, यो ट्रायङ्गल हो भनेपछि यो तिनवटामा ट्रायङ्गल पर्छ कि पर्दैन त, पर्छ। भनेपछि ट्रायङ्गल बिलोङ्स टु यो, यही लेखेँ मैले यहाँनिर, ट्रायङ्गल बिलोङ्स टु यो। ल यहीँ हेरौँ, 9 बिलोङ गर्ला कि नगर्ला भनेर क्वेसन थियो। यहाँनिर 9 चाहिँ बिलोङ गर्ला कि नगर्ला त, केमा, set of multiples of 3, 3 को मल्टिपलको सेटमा, 3 को मल्टिपलहरू के के हो त, 3 को मल्टिपल भनेको 3 1 जा 3, 3 2 जा 6, यसरी चाहिँ 9 आउँछ कि आउँदैन, 3 3 जा 9 आउँछ नि त हो। भनेपछि 3 3 9 हुन्छ, त्यही भएर 9 पर्छ कि पर्दैन त, पर्छ। भनेपछि यहाँनिर के भयो त, 9 belongs to multiples of 3, 3 को मल्टिपलमा 9 पर्ला कि नपर्ला, पर्ला, त्यही भएर यहाँनिर बिलोङ्स टु भयो। त्यसपछि के छ भन्दाखेरि 9, फेरि 9 कै वाला क्वेसन छ, 9 बिलोङ गर्ला कि बिलोङ नगर्ला त, केमा भन्दाखेरि set of prime numbers smaller than 15, 15 भन्दा साना प्राइम नम्बरको सेटमा 9 पर्छ कि पर्दैन त। हेर्नुहोस् है, क्वेसन राम्ररी बताएको छ, क्वेसन राम्ररी पढ्नु होला हजुरले इक्जाममा पनि। यो जुन प्राइम नम्बरको सेट रहेछ, सेट अफ प्राइम नम्बर्स भन्ने बित्तिकै प्राइम नम्बर सोच्नु पर्यो। त्यसमा चाहिँ कहाँसम्मका प्राइम नम्बर भन्दाखेरि 15 भन्दा साना प्राइम नम्बरहरू, 15 भन्दा साना प्राइम नम्बरको सेटमा 9 पर्छ कि पर्दैन त, पहिला त 9 प्राइम नम्बर नै होइन भनेपछि कसरी पर्छ होला, 9 प्राइम नम्बर होइन, त्यही भएर यहाँनिर 9 पर्दैन। 9 does not belong to set of prime numbers smaller than 15, 15 भन्दा साना प्राइम नम्बरको सेटमा 9 पर्दैन। यो वाला बुझ्नुभयो होला। यदि बुझ्नु भएन, कन्फ्युज हुनुहुन्छ भने फेरि एकचोटि यो सुरुदेखि भिडियो हेर्नुहोस्, हजुरले चाहिँ अवश्य बुझ्नुहुन्छ यो सबै कुराहरू। यो के होइन, 1, यो 1 बिलोङ गर्ला कि नगर्ला, यो चिन्ह भनेको बिलोङ्स टु, यो भनेको चाहिँ does not belong to, belongs to, does not belongs to. अब बिलोङ्स टु भनेको पर्ने, डज not belongs to भनेको नपर्ने। अब 1 सेट अफ फ्याक्टर्स अफ 6 मा पर्छ भने बिलोङ्स टु लगाउने, नपर्छ पर्दैन भनेपछि does not belongs to लगाउने। भनेको यहाँनिर फ्याक्टर्स अफ 6 मा 1 पर्ला कि नपर्ला, यहाँनिर 1 6 का फ्याक्टरहरू लेखिदिएको छ मैले, 1 2 3 एन्ड 6, यो चारवटा छ। यसमा 1 छ कि छैन त, 1 त यहाँनिर छ भनेपछि 1 त पर्छ, अनि त्यही भएर यहाँनिर पर्नेवाला चिन्ह भनेको बिलोङ्स टु चिन्ह लगाइदिए। त्यसपछि यो यहाँनिर ट्रायङ्गल पर्ला कि नपर्ला यो तिनवटामा भनेको चाहिँ यहाँनिर ट्रायङ्गल छ नि त लास्टमा, त्यही भएर ट्रायङ्गल बिलोङ गर्छ यो तिनवटाको समूहमा चाहिँ ट्रायङ्गल पर्छ, त्यही भएर ट्रायङ्गल बिलोङ्स टु यो। त्यसपछि चाहिँ 9 बिलोङ्स टु केमा बिलोङ गर्ने रहेछ त? मल्टिपल्स अफ 3, 3 को मल्टिपलमा चाहिँ 9 पर्छ कि पर्दैन त? पर्छ। 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9 भनेर यसरी पर्छ नि त, 3 3 जा 9 हुन्छ, त्यही भएर चाहिँ 9 के गर्छ त? पर्छ। केमा पर्छ? Set of multiples of 3, 3 को मल्टिपलको सेटमा चाहिँ 9 पर्छ। त्यसपछि 9 पर्दैन, केमा पर्दैन भन्दाखेरि प्राइम नम्बरको सेट 15 भन्दा सानो, 15 भन्दा साना प्राइम नम्बरको समूहमा के पर्दैन? 9 पर्दैन। किन? किन 9 प्राइम नम्बर होइन, 9 को 2 भन्दा बढी फ्याक्टर हुन्छ, त्यही भएर 9 प्राइम नम्बर होइन। अब यहाँनिर चाहिँ दोस्रो क्वेसनलाई हेरौँ। राइट ट्रु, यहाँनिर टी चाहिँ करेक्ट भए लेख्ने, एफ भए चाहिँ एफ चाहिँ इनकरेक्टको लागि ट्रु फल्स छुट्याउने जस्तै हो। अनि यहाँनिर के भनेको छ भन्दाखेरि if S represents, यदि एसले चाहिँ रिप्रेजेन्ट गर्छ, के जनाउँछ भन्दाखेरि a set of SAARC nation, SAARC राष्ट्रहरूको जुन सेटलाई चाहिँ केले जनाउँछ? एसले जनाउँछ। अब यहाँनिर चाहिँ हामीले चाहिँ सार्क राष्ट्रहरूको बारेमा जान्नुपर्ने हुन्छ, जुन सानो क्लासमा हजुरले चाहिँ पढ्नै भएको होला। यहाँमध्ये नेपाल चाहिँ सार्क राष्ट्रमा पर्छ, इन्डिया पनि सार्क राष्ट्रमा पर्छ, अनि बङ्गलादेश पनि पर्छ। यो नेपाल, इन्डिया र बङ्गलादेश यो तिनवटै पर्छ। एउटा यो थाइल्यान्ड मात्र के हुँदैन, पर्दैन त। सार्क राष्ट्रमा चाहिँ थाइल्यान्ड पर्दैन। यो तिनवटा चाहिँ यहाँनिरबाट यो तिनवटा चाहिँ राष्ट्रहरू, तिनवटा देशहरू चाहिँ सार्क राष्ट्रमा चाहिँ पर्छन् है। यो थाइल्यान्ड मात्र पर्दैन, थाइल्यान्ड पर्दैन, यो तिनवटा पर्छन्। अब हजुरले सिधै पर्छ पर्दैन थाहा पाइसकेपछि लगाउने होइन, क्वेसन यहाँनिर यो चिन्ह दिएको छ, यो चिन्हले चाहिँ राम्ररी बुझ्नु होला त फेरि के हो त जस्तै। अब यहाँनिर हेर्नुहोस्, म आन्सर देखाउँदिनँ, यसरी चाहिँ हजुरले राम्ररी बुझ्नुहुन्न, म आन्सर छोपेको छु, अहिले बताउँला। नेपाल बिलोङ्स टु सार्क भनेको छ, एस भनेको सार्क नेसन है। नेपाल चाहिँ सार्क राष्ट्रमा पर्छ, बिलोङ्स टु गर्छ, पर्छ। पर्छ भनेको यो नेपाल सार्क राष्ट्र हो त, हो नि त। यो पनि त त्यही भनिरहेको छ, नेपाल सार्क राष्ट्रको सेटमा पर्छ, पर्छ भनेपछि यो त सही भनिरहेछ, त्यही भएर के भयो त? ट्रु भयो है। फर्स्ट नेपाल सार्क राष्ट्र हो भनेको छ, त्यही भएर ट्रु भयो। त्यसपछि चाहिँ थाइल्यान्ड, थाइल्यान्ड सार्क राष्ट्रमा पर्दैन, थाइल्यान्ड चाहिँ सार्क राष्ट्रको जुन सेट छ त्यसमा पर्दैन। थाइल्यान्ड सार्क राष्ट्र चाहिँ होइन, सार्क नेसनमा चाहिँ थाइल्यान्ड पर्दैन है, यति याद गर्नु होला हजुर। थाइल्यान्ड चाहिँ सार्क राष्ट्र होइन। हामीले यहाँ यो वाला क्वेसन होइन है, फेरि यो वालामा के भनेको छ भन्दाखेरि थाइल्यान्ड पर्दैन कि, यो डज not belong भनेको पर्दैन। कहाँ पर्दैन त? सार्क राष्ट्रको समूहमा, सार्क राष्ट्रको सेटमा पर्दैन। के पर्दैन? थाइल्यान्ड पर्दैन। उस्तै पनि सार्क राष्ट्र होइन भनेपछि पर्दैन, यो पनि त त्यही भनिरहेको छ, Thailand does not belong to S भनेको थाइल्यान्ड चाहिँ बिलोङ गर्दैन। केमा बिलोङ गर्दैन त? सार्क राष्ट्रको सेटमा बिलोङ गर्दैन भनिरहेको छ, सही भनिरहेको छ, त्यही भएर यो पनि के भयो? ट्रु भयो है। त्यसपछि चाहिँ थर्डमा हेरौँ, India belongs to SAARC, India चाहिँ सार्कमा बिलोङ गर्छ, यस सही छ, सही भनिरहेछ, ट्रु भयो। Bangladesh does not belongs to SAARC, Bangladesh चाहिँ सार्कमा पर्दैन, Bangladesh does not belong to SAARC, Bangladesh चाहिँ सार्क राष्ट्रको समूहमा चाहिँ पर्दैन भनिरहेको छ, जुन चाहिँ गलत भनिरहेको छ, किनकि बङ्गलादेश चाहिँ सार्क राष्ट्रको समूहमा पर्छ, यो त डज not belong to भनिरहेको छ, बिलोङ्स टु भनेको भए त सही हुन्थ्यो, डज not belongs to भनेको हुनाले यो के भयो त? फल्स भयो, एफ भयो है, इनकरेक्ट भयो। अब यहाँनिर क्वेसन नम्बर 3 मा write the following given set in set symbol by listing method भनेको छ। भन्नुको मतलब यो जुन तिनवटा क्वेसन दिएको छ, यहाँनिर भएको जुन सेटहरू छ यो सेटलाई चाहिँ सेट सिम्बोलको युज गर अनि लिस्टिङ मेथडबाट लेख, लिस्टिङ मेथडबाट लेख अनि सेट सिम्बोलको पनि युज गर। यो दुईटै कुरा हामीले चाहिँ अघिल्लो एक्सर्साइजमा सोल्युसन गरिसकेका छौँ। अब यहाँनिर चाहिँ त्यही अनुसार यहाँनिर पनि हेरौँ, यहाँ के भन्यो त पहिलो क्वेसनमा के भन्यो, set of letters in the word Kathmandu. Kathmandu चाहिँ जुन वर्ड छ काठमाडौँ वर्ड भन्ने, यो वर्डमा भएका लेटरहरूको सेट बनाउनु छ है। काठमाडौँ वर्डमा भएका लेटरहरूको समूह बनाउनु छ यसमा पहिलो नम्बर क्वेसनमा। दोस्रोमा म्याथमेटिक्स, म्याथमेटिक्स वर्डमा भएका लेटरहरूको सेट बनाउनु छ, म्याथमेटिक्स वर्डमा भएका लेटरको सेट बनाउनु छ। सी नम्बरमा चाहिँ जुन यो ए र बीमा भएका जुन यो काठमाडौँ र म्याथमेटिक्सका लेटरको सेट्सहरू छ है, जुन यो काठमाडौँ भन्नेको एउटा सेट अनि म्याथमेटिक्स भन्नेको अर्को सेट छ, यो दुइटै जुन ए सेट र बी सेट छ, पहिलो सेट र दोस्रो सेट छ, त्यो दुइटै सेटलाई मिलाएर नयाँ सेट बनाउनु छ। Set of members in both sets A and B भनेको ए र बीमा भएका, ए र बी सेटमा भएका मेम्बरहरूको सेट बनाउनु। जुन ए र बी जुन यो क्वेसन छ, यो दुईटा क्वेसनको जुन मेम्बरहरू हुन्छ त्यसलाई चाहिँ मिलाएर नयाँ सेट बनाउनु छ क्वेसन नम्बर सीमा। केही अप्ठ्यारो होइन, मैले यहाँनिर सोल्युसन गरिदिएको छु, बुझाइदिन्छु हजुरलाई। यहाँनिर सुरुमा के भनेको थियो, काठमाडौँ जुन वर्ड छ त्यसमा भएका लेटरहरूको सेट बनाऊ भनेको थियो, काठमाडौँ वर्डमा भएका लेटरहरूको सेट। यसको लागि मैले एउटा सिम्बोल युज गरेँ के, हजुर जुनसुकै सिम्बोल युज गर्न सक्नुहुन्छ, केही फरक पर्दैन, एदेखि जेडसम्म जुनसुकै सिम्बोल युज गर्न सक्नुहुन्छ। एउटा कुरा मात्र ख्याल गर्नुहोला कि जुन सेट सिम्बोल हुन्छ त्यो क्यापिटल लेटरको हुनु पर्यो, क्यापिटल लेटरमा मात्र हुनु पर्यो है। क्यापिटल लेटरमा चाहिँ यो सेटको सिम्बोल लेख्नु पर्यो, नत्र गलत हुन्छ। अनि यो ब्राकेटभित्रका जुन यो लेटरहरू छ, यो लेटरको फेरि स्मल लेटरमा लेख्ने हो। जुन यो लेटरहरू छ यो स्मल लेटरमा लेख्नु होला, बाहिरको चाहिँ क्यापिटल लेटरमा सेट सिम्बोललाई लेख्नु होला, भित्रका मेम्बरहरूलाई चाहिँ स्मल लेटरमा लेख्नु होला। अब हामीलाई क्वेसनले चाहिँ काठमाडौँ भनेको थियो, काठमाडौँ वार्डमा भएका लेटरहरूको सेट बनाउनु छ। अब यहाँनिर सजिलो हो, केही अप्ठ्यारो होइन। अब यहाँनिर जुन यो KATHMANDU छ यसैले यहाँनिर लेखिने हो, तर अलिकति सुधार्ने। के सुधार्ने भन्दाखेरि अब यहाँनिर काठमाडौँको जुन वर्ड छ यसमा के के छ, KATHMANDU यति वर्ड छ है, 4 4 5 9वटा वर्ड सरी लेटरहरू छ, 9वटा लेटर छ। 9वटा लेटरमा जुन जुन डबल डबल चोटि आएको छ त्यसलाई चाहिँ यहाँनिर नलेख्ने। भन्नुको मतलब जस्तै यहाँ के छ नि त, केलाई लेख्नु पर्यो, ए छ एलाई पनि लेख्ने, टी छ टी पनि लेख्ने, एच छ एच पनि लेख्ने, एम छ एम पनि लेख्ने, त्यसपछि के छ ए, तर एलाई चाहिँ यहाँनिर नलेख्ने। किन नलेख्ने? किनकि यहाँ त ए त अगाडि नै लेखिसक्यौँ हामीले, हो यो ए हो है, यो जुन ए छ यो एलाई त अगाडि नै लेखिसक्यौँ नि त। एकचोटि लेखेको वालालाई दोस्रोचोटि रिपिट नगर्ने, दोस्रोचोटि नलेख्ने, चाहे माथि हजारौँचोटि किन नहोस्, तर तल हामीलाई चाहिँ नयाँ क्वेसनले चाहिँ सेट बनाऊ भनेको छ भनेपछि त्यहाँनिर चाहिँ एकैचोटि लेख्ने। यहाँ जतिचोटि भए पनि हामीले चाहिँ एउटा लेटरलाई एकैचोटि लेख्ने हो। अब यहाँ ए दुईचोटि छ त्यही पनि हामीले एकैचोटि लेख्ने है, तिनचोटि भए पनि एकैचोटि लेख्ने। त्यसपछि एन, एन त अहिलेसम्म आएको छैन, त्यही भएर एनलाई लेखेँ, डी पनि आएको थिएन, यु पनि आएको थिएन। यसरी काठमाडौँको सेट भन्यो लेटरहरूको, त्यहाँनिर काठमाडौँ वर्डमा भएका लेटरहरूको सेट भनेको यो भयो। त्यसपछि म्याथमेटिक्सको थियो। अब म्याथमेटिक्सको स्पेलिङ अनुसार है, जुन वर्डमा भएको स्पेलिङ छ त्यो अनुसार यहाँनिर सेट बनाउने हो, केही अप्ठ्यारो छैन। अब यहाँ के थियो वर्डमा चाहिँ MATHEMATICS यो थियो नि त क्वेसन त हो। यसमा भएका लेटरहरूलाई चाहिँ मिलाएर लेख्ने, जस्तै एम छ, यो एम छ, एमलाई एम लेखिदिए, ए छ ए पनि लेखिदिए, अब टिएच छ टिएच पनि लेखिदिए, ई छ ई पनि लेखिदिए। त्यसपछि फेरि एम आयो, यहाँ एम लेखेको थियो नि त एकचोटि माथि एम आइसक्यो कि, फेरि यो एम अझै छ भने अब नलेख्ने, एकचोटि लेखिसक्यौँ एम, दोस्रोचोटि चाहिँ नलेख्ने, रिपिट नगर्ने। ए पनि अगाडि लेखिसक्यौँ, त्यही भएर अब यहाँ ए नलेख्ने है। त्यसपछि टी छ, टी पनि लेखिसक्यो हो, टी पनि नलेख्ने। त्यसपछि आई, आई अहिलेसम्म लेखेको छैन, त्यही भएर यहाँनिर आई लेखेँ। अनि चाहिँ सी, सी पनि लेखेको छैन, लेखियो। अनि एस छ, एस पनि लेखियो यहाँनिर। ल यति गरिसक्यौँ। अब हामीले चाहिँ क्वेसन नम्बर सीमा के गर्ने भन्दाखेरि यो दुइटैलाई मिलाएर एउटा नयाँ सेट बनाउने है, के र एमलाई मिलाएर नयाँ सेट बनाउने, त्यसको नाम मैले ए दिएको छु। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि यहाँबाट र यहाँबाट जुन जुन मेम्बरहरू छ त्यसलाई यहाँनिर मैले मिलाएर लेखिदिएँ। जस्तै पहिलोवालालाई मैले सारेँ KATHMANDU यतिलाई सारेँ है। त्यसपछि चाहिँ अब यहाँबाट सार्ने हो, एम छ यहाँनिर त, हेर्नुहोस् है, मैले यहाँ युसम्म जस्ताको त्यस्तै सारे हो। त्यसपछि हेर्नु होला यु यहाँसम्म सारेँ, त्यसपछि यहाँको लेटरहरूलाई सार्ने हो एक एक गरेर। यहाँनिर एम छ नि त, एम त हामीले यहाँनिर लेखिसक्यो हो, त्यही भएर एमलाई अब लेख्नु भएन, यहाँ एम लेख्नु भएन। त्यसपछि ए, ए पनि यहाँ अगाडि आइसक्यो, त्यही भएर ए लेख्नु भएन। टिएच, टिएच त अगाडि आइसक्यो, टिएच पनि आएन। ई आयो, त्यसपछि ई त अहिलेसम्म लेखेको छैन, योभन्दा यता कहीँ लेखेको छ ई छैन, त्यही भएर ईले लेख्ने। आई, आई पनि लेखेको छैन यता, त्यही भएर आई पनि लेख्ने।
सिएस पनि लेखेको छैन, त्यही भएर सी र एसलाई पनि यहाँनिर लेख्ने। अब यो यति गर्दा नि हुने हो, यति गर्दा हुन्छ। अब यो तलको के हो भनेर हजुरको दिमागमा एउटा क्वेसन आउन सक्छ, किन लेख्या के लेख्या भनेर आउन सक्छ। केही होइन, जुन यो लेटरहरू छ यहाँनिर भएको यसलाई मैले मिलाएर लेखेको, सुरुमा ए लेखेँ, त्यसपछि ए पछि के के आउँछ यसरी मिलाएर मैले यहाँनिर लेखेको, केही होइन। ए लेखेँ, त्यसपछि सी छाने यहाँबाट सीलाई लेखेँ, त्यसपछि डिइएचआइकेएम यहाँबाट यो जुन लेटरहरू छ यसलाई मैले मिलाएर लेखेको। हजुरले यसरी लेख्दा पनि हुन्छ, यसरी मिलाएर लेख्दा पनि हुन्छ। एउटा लेख्नु होला, यो दुईवटा मध्ये एउटा लेख्नु होला, त्यो बेटर भयो। होइन म दुइटै लेख्छु भन्दा नि हुन्छ, दुइटैले पनि लेख्न सक्नुहुन्छ है। सेट सिम्बल चाहिँ एउटै युज गर्नु होला, किनकि एउटै त सेट हो, अगाडि पछाडि त मात्र छ। जुन यो ए छ यो पहिलो आयो, के यतापट्टि बिचतिर गयो, त्यही सेट हो, त्यही सेटका एलिमेन्टहरू छ, खालि अगाडि पछाडि मात्र भएको छ। त्यही भएर चाहिँ यो दुइटै एउटै सेट हो है। कुनै एउटालाई चुज गरेर लेख्नु होला, होइन म दुइटै लेख्छु भन्दा पनि पाउँछ, त्यस्तो पनि पाउँछ, केही फरक पर्दैन। यसरी हामीले चाहिँ आज चाहिँ क्वेसन नम्बर 1, 2, 3 लाई सोलुसन गऱ्यौँ। अब हामीले नेक्स्ट पार्टमा चाहिँ मिक्स्ड एक्सर्साइजलाई चाहिँ कम्प्लिट सोलुसन गर्नेछौँ। अब यहाँनिर चाहिँ हजुरको चाहिँ तिनवटा पार्ट हजुरले राम्ररी वाच गर्नुभएको छ भनेपछि यो तिनवटा क्वेसनलाई सोलुसन गर्न केही अप्ठ्यारो पर्दैन, हामीले पढिसकेका क्वेसनहरू हो। यदि हजुरले चाहिँ योभन्दा अघिल्ला दुईवटा पार्टलाई चाहिँ हेर्नु भएको छैन भनेपछि यहाँनिर क्लिक गरेर हजुरले त्यो दुइटै पार्टलाई हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye.